आमा नमस्कार है। ल आउनु आउनु, यता आउनुहोस् त।
नमस्कार।
को हराएर आउनु भएको?
छोरी।
छोरी हराएर आउनु भएको छ। छोरीको फोटो बोकेर सन्तान भेटिने आशामा एउटा आमा अहिले मलाई भेट्न दाङको घोराई आइपुग्नु भएको छ। आउनुहोस् यता आमा, आउनु। आज एउटा परिवार हराउँदा एउटा परिवारले भोगिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। सन्तान कति प्रिय चिज हो एउटा बा आमाका लागि। सायद जसले भोगेको छ उसलाई मात्रै थाहा छ सन्तानको महत्त्व कति हुन्छ। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको आफ्नो मान्छे हराउँदाको पीडा हो। दिदीको छोरी, सम्भवतः उहाँको दिदीको छोरी हो।
हजुर।
आज कोही पनि रहन्छ घरमा, आज दिदीको छोरी खोज्न आउनु भएको छ। एउटा भावनात्मक रूपमा आफ्नो दिदीको छोरी कति इम्पोर्टेन्ट हुन्छ सायद जसलाई थाहा छ उहाँलाई, जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ। आमा नमस्कार है। फेरि पनि हजुरको शुभ नाम?
मेरो रति गिरी।
रति गिरी।
हजुर।
घर कहाँ हो आमा?
घर आँखा अस्पताल रक्षा चौर मजुवा।
यही दाङ हो।
हजुर।
कति वर्ष भयो उहाँ हराएको?
58 सालमा हरायो।
58 सालमा। कहाँदेखि हराउनु भयो?
दाइ हराएको थियो, दाइ खोज्न जान्छु भन्न गए हो, गए मान्छे फर्किएन।
आउँदै आउनु भएन।
आउँदै आएन।
उहाँको नाम?
अब नाम त राछो नाम कुन्ती गिरी भन्थे के अरे, गाउँमा सबैले फ्यात्या भन्ने बोलाउँथे।
हजुरको दिदीको नाम के थियो?
नाम दिदीको नाम, हजुर, दिदीको नाम खली गिरी हो।
दिदीको छोरी होइन त? खली गिरी।
हजुर।
केही भन्न मन छ उहाँलाई?
अब छ जहाँ भए पनि आओस्, सम्पर्कमा होस्, आओस्, जसरी भए पनि आओस् भनेर धेरै धेरै उ गरिरहेका छौँ।
केही भन्न मन छ कहीँ भएको भए?
भगवान्सित प्रार्थना गर्दैछौँ सर, के गर्ने, जता भए पनि आओस्, केही गरोस् भनेर।
आज हराए कति वर्ष भयो?
फर्क्यो। 25 वर्ष भयो।
कहाँ जान्छु भनेर जानुभयो? कहाँबाट हराउनु भएको?
दाइ खोज्छु भन्न गयो, त्यही मजुवाबाट हरायो।
मजुवाबाटै हरायो। आजसम्म केही अत्तो पत्तो छैन।
छैन, छैन।
आइदिए हुन्थ्यो भन्ने छ।
छ, मलाई लागेको छ।
देख्न मन लागेको छ? हजुरलाई याद छ उसको बारेमा सबै थाहा छ?
छ, मलाई सबै थाहा छ।
त्यसको बुवाको नाम?
यसको बुवाको नाउँ गङ्गाराम गिरी,
गङ्गाराम गिरी।
गङ्गाराम गिरी। आमाको नाम के भन्नुभयो उसको?
खली गिरी।
खालि हजुरको नाम?
मेरो नाम रति गिरी।
रति गिरी। उसको मामा घर कहाँ भनेपछि कहाँ थियो हजुरको? जहाँ हो त्यहीँ त?
उति नजिकै छौँ सर, यत्तिकै छौँ जस्तै।
ए यतिकै नजिकै सबै परिवार।
हजुर, परिवार नजिकै छौँ सर।
म प्रयास गर्छु आमा उहाँको बारेमा यो खबर संसारभरि पुऱ्याउँछु।
हजुर,
कहीँ हुनुहुँदो रहेछ भने म बुझ्छु नि है।
हजुर।
हजुर को पर्नुहुन्छ उहाँको?
सानी आमा हुनुहुन्छ, मेरो हराएको चाहिँ दिदी।
छोरी हो।
म दिदी जहाँ भए पनि घर फर्किनुहोस्, सुखमा भए पनि दुःखमा भए पनि, दुःखमा भएको भए उद्धार गरौँला, सम्पर्कमा आइदिनुहोस्।
के भन्नुहुन्छ दिदीलाई?
यति धेरै वर्ष भयो हामी पीडामा छौँ, घर फर्किनुहोस् भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
मेरो नन्दा हुनुहुन्छ, उहाँ दाइ हराएर खोज्न जानुभएको अरे। अनि दाइ त झ्यामबहादुर गिरी, उनी अब गाउँघरमा झ्याने झ्याने भनेर उहाँले चिन्नुहुन्छ।
दाइको नाम?
अनि 5 वर्ष दाइ पनि हराउनु भएको, 5 वर्ष मलाई बिहे गरेर ल्याउनु भयो। त्यहाँबाट 1 वर्ष भएको थियो हराएको। जहाँ भए पनि जस्तो ठाउँमा भए पनि आउनुहोस् घर भन्न चाहन्छु। दाइ विदेश हुनुहुन्छ, मैले नै प्रयास गरिरहेको छु। उहाँ जहाँ जस्तो भए पनि सङ्कटकालमा जहाँ जस्तो भए पनि आफ्नो दाइलाई खोज्न हिँड्ने गरे नानी, बिन्ती छ, घर आउनु फर्किनु होला।
अहिले कति 4।
आज परिवारको एउटा सदस्य आफ्नो मान्छे हराउँदाको पीडामा यो परिवार छ। कतै भेटिनुहुन्छ कि भन्ने आशामा अहिले उहाँहरू यो फोटो बोकेर आउनु भएको छ। घरको भित्तामा राखेको फोटो बोकेर कतै भए आओस्, भेट्न पाऊँ, दुःख पाएको भए पनि हामी छौँ, कहीँ बसेको छ भने पनि परिवार सम्झेर आइदिनु पर्यो भनेर आउनु भएको छ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको म्यासेज सबैसम्म पुगोस्, खोजीमा सबैले साथ दिनुहोला। नमस्कार।